लैदियो भने औषधि गर्नु पनि लैदिएन। 5 दिनसम्म ट्वाइलेटमै थुनिदियो, ट्वाइलेटकै पानी खाएर बसेको सर। 5-6 दिन त्यस्तै भयो सर। त्यसपछि मैले उता फोन गरेँ, बिन्ती गरेँ, निकालिदिनु मलाई, यहाँबाट निकालिदिनु जसरी भए पनि भनेर भन्दा भन्दा पछि गाली गरेको गरे गर्ने एजेन्टहरूले पनि पछि ल्याइदियो, अर्को बाबाको घरमा ल्याइदियो, त्यहाँ पनि ल्याएर काम लगायो। म कति बिरामी भएँ सर। काम गर्दा गर्दै गाली गर्ने, कुट्ने, अनि टाढैबाट अनि उहाँको त्यो बाबाले जुत्ताले हान्ने, बच्चाहरूले न बच्चाहरूलाई हान्न लगाउने, यस्तो गर्थ्यो। काम गर्दा गर्दै खाना पनि नदिने। 8-9 चोटि त बेहोस भएँ, मलाई बेहोस भएँ दाइ मलाई निकालिदिनु भन्दा पनि उहाँहरूले झन् मलाई गाली गर्ने। उहाँको बाबाले नि भन्थ्यो, त मरेपछि तँलाई पासपोर्टमा छाप लाएर पठाइदिन्छु, तँलाई मारिदिन्छु भनेर उसले पनि मलाई त्यस्तै भनिरहन्थ्यो। काम गरेन भनेर हान्ने कुट्ने पनि गर्थ्यो। हान्ने कहिले कहिले फेरि यस्तो टाढैबाट जुत्ताहरूले हान्ने। त्यसको माइत लैजान्थ्यो, हप्ताको 2 चोटि माइत जान्थ्यो। अनि माइत जाने बेला नि त्यसको आमाले अनि लाठीले हान्ने, कहिले केले हान्ने गर्थ्यो, कहिले के उहरूले हान्ने, डस्टबिनहरूले हान्ने, त्यस्तै गर्थ्यो। घरमा श्रीमान मम्मीलाई फोन गरेँ, मम्मीले टोइलेटको पानी खाएर पनि बच छोरी, हामी जसरी पनि निकाल्छौँ भन्नुहुन्थ्यो मम्मीले पनि। अनि एजेन्टहरूको घरमा गएर कुरा गर्ने बेला उल्टै ठर्काउने, गाली गर्ने, मम्मीलाई नपटाउने। अनि दाईहरूले पैसा जुटाएर अनि दिनुभयो, त्यो दिँदा पनि निकाल्दैन। 10-12 दिन राख्यो, अनि त्यसपछि केही सिम नलागेपछि यहाँ आएको सर। खानेकुरा त्योहरूले खाएको जुठो खाना दिन्थ्यो, जुठो खाना खानु दिने। अनि सब काम किचनदेखि लिएर बच्चा हेर्नेदेखि लिएर सब टोइलेट सफा गर्ने, घर सफा सबै काम लाउँथ्यो।
भइ नै हाल्छ।
छोराछोरीसँग त्यो पिरले गर्दा बोल्न पनि सक्दैन। म बाँचेर आउँछु जस्तो लाग्दैन सरहरूले मलाई निकालिदिनु भयो।
तपाईँको को पर्नुभयो उहाँ?
दिदी पर्नुहुन्छ। हजुर।
यतिखेर रोइराख्नु भएको छ तपाईँको दिदी होइन?
हजुर।
के भन्नुहुन्थ्यो तपाईँसँग कुराकानी भयो बिचमा वा विदेश गएको बेला? सबैजनालाई स्वागत गर्न चाहन्छु, नमस्कार।
नमस्ते, धन्यवाद।
इन्द्र सर, पहिला तपाईँबाट जाउँ। आज बहिनी आउनु सफल हुनुभएको छ कुवेतबाट होइन?
हजुर हजुर, एकदम
कसरी कुवेत पुग्नु भएको रहेछ, अलिकति कसरी तपाईँको यो संस्थानमा उहाँ जोडिन आइपुग्नु भएको छ त्यहीँबाट जाउँ है।
बडो महत्त्वपूर्ण कुरा छ। यहाँको प्रश्नलाई धन्यवाद। उहाँ एकजना चेलीलाई उद्धार गर्न हामी सफल भएछौँ। दैनिक हामी एकजना दुईजना एकजना दुईजना, कुनै दिन टुटेको छैन, ताकि कुवेत र इराकबाट। र उहाँ बहिनीको चाहिँ नाम रहेको छ दिलमाया राडी मगर। उहाँ चाहिँ उदयपुरको हुनुहुन्छ र करिब उहाँ चाहिँ एक महिना अगाडि चाहिँ उहाँलाई कुवेत पुऱ्याएको एजेन्टले आफन्त नजिकको छिमेकीहरूबाट पुगेको रहेछ। र उहाँलाई ल्याउनको निमित्त उहाँलाई बिरामी भएर अशक्त भएको अवस्थामा पनि काम लगाउने र उहाँलाई विशेष गरेर ट्वाइलेटमा बन्धक बनाएर राखेको अवस्था, ट्वाइलेटमा हालेर बन्धक बनाएर बाहिर ताला लगाएर राखेको अवस्थामा भइसकेपछि उहाँको श्रीमान आत्तिँदै एजेन्टहरूको घरमा पुगिन्छ। एजेन्टहरूको घरमा पुगिसकेपछि एजेन्टहरूले एकजना मिलेर उहाँलाई कुवेत पठाएको देखिन्छ अहिलेसम्मको अवस्थामा। र उहाँलाई अत्याइसकेपछि बिरामी भयो, उहाँलाई अप्ठ्यारो भइसकेपछि, उहाँलाई एकदमै गाह्रो भइसकेपछि उहाँले श्रीमानलाई फोन गर्नुभयो। फोन गरिसकेपछि करिब पैसा दिनुभयो। पैसा चाहिँ 3,37,500 पैसा ल्याऊ, तिम्रो श्रीमतीलाई माया छ भने, बचाएर ल्याउनु छ भने यति पैसा ल्याऊ, नत्र भने तिम्रो श्रीमती आउन सक्दैन भनिसकेपछि उहाँले आफ्नो जग्गा जमिन कहाँ कहाँ के के छ, अब पैसाभन्दा ठुलो त श्रीमती त हो, पैसाभन्दा त श्रीमती नै ठुलो हो, पैसाले किनेर त पाइँदैन होला, मान्छे नै ठुलो हुन्छ भनेपछि उहाँले ऋण धन गरेर 3,37,500 बुझाइसकेपछि करिब करिब 15-20 दिन हुँदा पनि पैसा लियो, तर मान्छे ल्याइदिएन।
मान्छे नै ठुलो हो।
झन् तनाव भयो र रुँदै र कराउँदै चिच्याउँदै हाम्रो अफिस आइपुग्यो, ताकि वैदेशिक उद्धार नेपालमा।
को आउनु भएको थियो खास सुरुमा?
उहाँको श्रीमानको नाम चाहिँ शेरबहादुर घरती हुँदो रहेछ।
श्रीमान आउनु। ए
उहाँ चाहिँ हस्याङ र भस्याङ गर्दै लौ न सर बचाउनु पर्यो, पैसा पनि खाइदियो एजेन्टले, दलालले, श्रीमती ल्याइदिएन, झन् उहाँ बन्धक बनाएर राख्यो टोयलेटमा भनिसकेपछि हाम्रो भयङ्कर ध्यान आकर्षण भयो। हामीले तुरुन्तै जुन पैसा लिएको प्रमाण पनि छ, भिडियो पनि छ। यदि रमाई रमाई 3,37,500 लिँदा ती एजेन्टले दलाललाई लाजै नमानिकन, तर उहाँहरूले भिडियो बनाएको रहेछ, कसरी बनाउनु त्यहाँ भयो,
त्यो 3 लाख चाहिँ के को लागि नेपाल झिकाइदिन्छु भनेर दिनुभयो
नेपाल झिकाइदिन्छु भनेर त्यहाँ तिर्नुपर्छ भन्ने बहाना गरेको
भनेपछि उहाँलाई त दुइटै हातमा लड्डु भएछ नि, जाँदा पनि लिनुभयो।
लड्डु भयो। जाँदा चाहिँ उहाँहरूले चाहिँ 600देखि 700 केडी भनौँ न नेपाली 3 लाख समथिङ, 3 लाख 3.5 लाख, यताबाट 3,37,000 6 लाख 7 लाख कमाए यी महिलालाई बेचेर। हेर्नुहोस्, देख्न सक्नुहुनेछ यहाँहरूले, यस्तो बिरामी भएको यस्तो मान्छेलाई जहाँ कि भिजिट भिसा भन्ने थाहा छैन, घरको काम पनि थाहा छैन, प्रतिबन्ध सरकारले राज्यले गरेको भन्ने पनि थाहा छैन। त्यसो भइसकेपछि तपाईँ नातिनुहोस्, तपाईँको मान्छे हामी निकालिदिन्छौँ भनेपछि करिब 3 दिनभित्रमै अहिले हामी निकाल्न सफल भएका छौँ उहाँलाई 3 दिनमा। र हामीले फलोअप गऱ्यौँ कि ती सबै भिडियोहरू देखाए, पैसा लिएको भिडियो प्रमाणहरू पनि पेस गर्नुभयो यिनीहरू दलालहरूलाई, मान्छे बेच्ने मानव तस्कर गर्नेहरूलाई।
ठिक छ, अहिले नाम नलिनु होला।
अनि त्यहाँबाट त्यसो भइसकेपछि उहाँहरूलाई मैले एकदम त्यो भिडियो देखाएर अथवा उहाँलाई फोन गरेँ। फोन गरेपछि उहाँहरूलाई मैले अलिकति कडा त हुनै पर्यो, कडा जवाबदेहीका साथ के गरेको यो, किन मान्छे बेचेको, यति पैसा किन लिएको भनिसकेपछि आहाँहरू आत्तिनु भयो। र आत्तिसकेपछि ल मलाई मान्छे चाहिँ 24 घन्टाभित्रमा चाहिन्छ भने मैले चुनौती दिएँ उहाँलाई, 24 घन्टाभित्रमा दिलमाया रानी मगर आइपुग्नुपर्छ, नेपालको भूमि टेक्नुपर्छ भनेर उहाँ पीडित भनिसकेपछि आज बिहान 6 बजे नेपाल आउन सफल भयो।
दिलमाया भनेको उहाँ
खुसी लाग्यो हामीलाई। फेरि एकातिर उहाँको अधिकार र मुक्तिको लागि कुरा छ, उहाँ त बेचिएको हो, उहाँ कमसेकम 7 लाख रुपियाँ जति त कमाए तिनजना मिलेर, यता दिदीबहिनी दुईवटा र उहाँजना एउटा दाजुभाइ उहाँ कि कुवेतमा। भनिसकेपछि अनि उहाँलाई यति मेहनत साथ यति कठोर साथ हामीले कुरा गऱ्यौँ, तैपनि उहाँहरूले 24 घन्टामा भनेपछि साँच्चै नै 24 घन्टाभित्र मान्छे आइपुगे। अनि 24 घन्टाभित्रमा मान्छे यहाँ उ गर्न आइपुग्नुभयो, खुसी लाग्यो हामीलाई।
24 घन्टामा
त्यो हुनाले अरूको भन्दा उहाँको कथा र व्यथा पृथक छ। उहाँलाई चाहिँ 7 लाख रुपियाँ अहिले लिन लागेको छ। हेर्नुहोस्, धेरै विदेश जाने र कमाउँछु भनेर जो सपना लियो, यतापट्टि पैसा उ गर्यो, तर दलालहरूले र फटाहरूले चाहिँ 7 लाख रुपियाँ चोखो कमायो उहाँलाई बेचेर।
विदेश जानुपर्छ।
सरल भाषाले भन्नुपर्दा यो मानव तस्कर हो, यो ओसार पसार हो। त्यसो हुनाले हदैसम्मको कारवाही हुनुपर्छ। दलालहरूले कति मान्छे यस्तो चेलीबेटी त कति बेचेको छ भनेर साध्यै छैन, उहाँहरूको पेसाको रूपमा हो।
हुन्छ,
त्यही हुनाले उहाँलाई न्यायको लागि वैदेशिक रोजगार उद्धार नेपाल तपाईँको मिडियाबाट म भन्न चाहन्छु, उहाँले अधिकार प्राप्त नभएसम्म हामी पछि लाग्नेछौँ। कानुनले एक दिन कडाभारमा तिनीहरूलाई उभाएरै छाड्छौँ हामी।
म दिलमायाजीलाई उहाँसँग कुराकानी गर्न चाहन्छु।
हजुर।
तपाईँ जानुभएको कति भयो?
म गएको त उहाँ 17 तारिकदेखि काम लागेको 34-35 दिन भयो सर।
34-35 दिन भयो है।
हजुर,
के काम भनेर जानुभएको थियो?
काम त त्यही घरेलु काम भनेर।
घरेलु काममा जाँदाखेरि भोलि समस्या पर्न सक्छ भनेर पहिला थाहा थियो तपाईँलाई कि थाहा थिएन?
थाहा थिएन सर,
न्युजहरूमा कतिको अपडेट हुन्छ? न्युजहरूमा त आइरहेको हुन्छ नि।
यस्तो केही थाहा थिएन।
तपाईँ त्यहाँनिर जानुभयो, तपाईँमाथि कुटपिट भयो अथवा त्यस्तो
सर, काम गर्दा गर्दै गाली गर्ने, कुट्ने, टाढैबाट अनि उहाँको त्यो बाबाले जुत्ताले हान्ने, बच्चाहरूले न बच्चाहरूलाई हान्न लगाउने, यस्तो गर्थ्यो। काम गर्दा गर्दै खाना पनि नदिने, अनि काम अनि बिरामी भएर औषधि गर्नु लैदियो भने औषधि गर्नु पनि लैदिएन।
के के खानेकुरामा चाहिँ के दिन्थ्यो?
5 दिनसम्म ट्वाईलेटमै थुनियो, ट्वाईलेटकै पानी खाएर बसेको सर।
कति दिन त्यस्तो भयो?
5-6 दिन त्यस्तै भयो सर। त्यसपछि मैले उता फोन गरेँ, बिन्ती गरेँ, निकालिदिनु मलाई यहाँबाट निकालिदिनु जसरी भए पनि भनेर भन्दा भन्दा पछि गाली गरेको गरेको गर्ने एजेन्टहरूले पनि पछि ल्याइदियो, अर्को बाबाको घरमा ल्याइदियो, त्यहाँ पनि ल्याएर काम लगायो। म कति बिरामी भएँ, 8-9 चोटि त बेहोस भएँ। मलाई बेहोस भएँ दाइ, मलाई निकालिदिनु भन्दा पनि उहाँहरूले झन् मलाई गाली गर्ने। उहाँको बाबाले नि भन्थ्यो, त मरेपछि तँलाई पासपोर्टमा छाप लाएर पठाइदिन्छु, तँलाई मारिदिन्छु भनेर उसले पनि मलाई त्यस्तै भनिरहन्थ्यो।
तपाईँ बिरामी भन्नुभयो, के भन्थ्यो खास त्यहाँनिर?
मुटु दुखाउने अनि टाउको दुखाउने अनि बेहोस हुने, आफैसँग पल्टेको थाहा हुन्थेन सर।
त्यस्तो अवस्थामा पनि तपाईँ काम गर्नुपर्ने बाध्यता थियो है त्यहाँनिर।
हजुर, काम गरेन भनेर हान्ने कुट्ने पनि गर्थ्यो।
कुट्ने पिट्ने गर्थ्यो एकदमै, जस्तो हातले कुट्ने कि अथवा लौरो भनौँ अथवा केही हात हतियार प्रयोग गर्ने, केही डन्डी सन्डी त्यस्तो कि के हो?
यस्तै फोहोरहरू अनि उ गर्नेले हान्ने, कहिले कहिले फेरि यस्तै तारैबाट जुत्ताहरूले हान्ने। त्यसको माइत लैजान्थ्यो, हप्ताको दुईचोटि माइत जान्थ्यो। अनि माइत जाने बेला नि त्यसको आमाले अनि लाठीले हान्ने, कहिले केले हान्ने गर्थ्यो, कहिले के उले हान्ने, डस्टबिनहरूले हान्ने, त्यस्तै गर्थ्यो।
पहिला सुरुमा लगानी गर्नुभएको थियो पैसा जाने बेलामा?
त्यो हेर्न लगानी गरेको।
तपाईँ त्यहाँ गएर जब तपाईँमाथि यस्तो वज्रपात भयो नि, त्यसपछि कसलाई फोन गर्नुभयो घरमा चाहिँ?
घरमा श्रीमान मम्मीलाई फोन गरेँ, मम्मीले टोइलेटको पानी खाएर पनि बच छोरी, हामी जसरी पनि निकाल्छौँ भन्नुहुन्थ्यो मम्मीले पनि। अनि एजेन्टहरूको घरमा गएर कुरा गर्ने बेला उल्टै ठर्काउने, गाली गर्ने, मम्मीलाई नपठाउने। अनि दाईहरूले पैसा जुटाएर अनि दिनुभयो, त्यो दिँदा पनि निकाल्दैन। 10-12 दिन राख्यो। अनि त्यसपछि केही सिम नलागेपछि यहाँ आएको सर। श्रीमान यहाँ आउनुभयो, यहाँ कुरा गरेर सरहरूले कुरा गरेर अनि 2-3 दिनमै निकालिदिनु भयो। यहाँ आउँछु बाँच्छु जस्तो लाग्थेन
श्रीमान तपाईँ त्यहाँनिर हुने बेलामा लाग्थ्यो तपाईँ अब म नेपाल जान सक्दिनँ, म त यहीँ मर्छु कि क्या भन्ने मनमा थियो त्यो?
थियो सर। म यहीँ हो, अब म यति हो लास्ट हो भन्ने लाग्थ्यो।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा श्रीमान दुईवटा बच्चा हो, हामी छुट्टिएको, अरू सासू ससुराहरू सबै हुनुहुन्छ, जेठाजु जेठानीहरू सबै हुनुहुन्छ।
श्रीमानलाई जतिखेर तपाईँले भन्नुभएको थियो नि कि म यो अवस्थामा छु भनिसकेपछि के भन्नुभयो?
हामी जसरी भए पनि निकाल्छौँ, नआत्त्यौ, एजेन्टलाई भन्छौँ भन्नुहुन्थ्यो। अनि त्यसपछि भनिसकेपछि एजेन्टले हाम्रो श्रीमानको कुरा विश्वासै नगर्ने, मम्मीलाई पनि पठाउँदा नपठाउने, उल्टो गाली गरेर ठर्काएर पठाउँथ्यो अरे घर।
त्यहाँ काम गर्ने बेलामा चाहिँ कति घन्टा काम गर्नुपर्ने थियो तपाईँहरूले खास?
20-22 घन्टा काम गर्नु पर्थ्यो।
20 घन्टासम्म है?
हजुर।
खानेकुरा चाहिँ के के दिन्थ्यो?
खानेकुरा त्योहरूले खाएको जुठो खाना दिन्थ्यो, जुठो खाना खानु दिने। अनि सब काम किचनदेखि लिएर बच्चा हेर्नेदेखि लिएर सब टोयलेट सफा गर्ने, घरसम्म सबै काम लाउँथ्यो।
अनि जस्तो तपाईँ त्यहाँ जतिखेर हुनुहुन्थ्यो नि घरमा को को छोरा पनि हुनुहुन्थ्यो होइन, तपाईँको बच्चा पनि छ जस्तो लागेको छ हो?
त्यहाँ मेरो हजुर मेरो छोरा छ एउटा, एउटा छोरी।
हजुर। कति कति वर्षको हुनुहुन्छ उहाँहरू चाहिँ?
छोरी 10 वर्ष, छोरा 5 वर्षको छ।
लाग्थ्यो तपाईँलाई कि त्यो अवस्थामा आफ्नो बच्चाहरू होइन यहाँ यस्तो अवस्थामा कस्तो होला भन्ने त्यो थियो मनमा? छोराछोरीको माया त आमालाई भइ नै हाल्छ।
त्यो सर, म त छोराछोरीसँग त्यो पिरले गर्दा बोल्न पनि सक्दैन। म बाँचेर आउँछु जस्तो लाग्दैन सरहरूले मलाई निकालिदिनु भयो।
अब के गर्नुहुन्छ, फेरि पनि विदेश जानुहुन्छ कि के छ तपाईँको?
अब त जान्दिनँ सर, विदेशको नाम पनि ल्याउँदिनँ।
अब अवस्था यस्तो छ तपाईँको होइन, घरमा के भएर तपाईँ विदेशै जानुपर्ने, श्रीमान पनि बिरामी भन्ने सुने मैले होइन?
श्रीमान बिरामी हुनुहुन्थ्यो, ढाडको नसा च्यापिएछ, त्यसैले उहाँले काम गर्न नसक्ने भएर म गएको सर।
नरुनुहोस् बहिनी, यतिखेर यो अवस्थामा हुनुहुन्छ होइन, एउटा बहिनीलाई चेयर दिन्न त्यहाँ बाहिरबाट, यहीँ बस्नु बहिनी, यहाँ बस्नु त कस्तो तपाईँको को पर्नुभयो उहाँ?
दिदी पर्नुहुन्छ। हजुर।
यतिखेर रोइराख्नु भएको छ तपाईँको दिदी होइन,
हजुर।
के भन्नुहुन्थ्यो तपाईँसँग कुराकानी भयो बिचमा वा विदेश गएको बेलामा?
अह भएन मसित त।
भएन है।
हजुर।
यतिखेर दिदीको अवस्था यो देख्दा कस्तो लागिरहेछ तपाईँलाई? मन त पक्कै रुन्छ होइन?
रुन्छ अघि नै पनि आफ्नो ऊ भन्दा फेरि मन रोकै हुन्छ, नराम्रो लाग्यो पहिला, अब नजानु भन्दा अब राम्रो हुन्छ भनेर गइहाल्नु भयो, अब अहिले यस्तो भयो, के गर्नु, गाह्रो हुन्छ।
यिनीहरूलाई जस्तो हाम्रो नेपालको चेलीहरूको यो अवस्था हेर्दै गर्दा होइन, किन यो पछिल्लो समय अलिकति कम भयो भन्ने कता कताबाट कुराहरू त आउँथ्यो, तर यतावतै छ नि यो कुराहरू विदेश विदेशी।
होइन, पटक्कै कम छैन। तपाईँ अहिले रेसियोमा हेर्दाखेरि हामी दिनको हाम्रो संस्थाबाट प्रत्येक दिन दुईजना तिनजना, दुईजना तिनजना, एकजना टुट्दैन। प्रत्येक दिन हामी रेस्क्यु गर्छौँ विभिन्न मुलुकबाट, खाडी मुलुकहरूबाट, र अरू सङ्घ संस्थाले पनि गरिरहेको देखिन्छ, बुझिन्छ। तर एउटा कुरो चाहिँ भने हामी दुईजना ल्याउँछौँ भने 200 माथिबाट पठाइरहन्छ त्यही ठाउँमा। त्यो एयरपोर्टबाट रेस्क्यु गरेर ल्याउने, तलबाट झर्ने दुईजना हुन्छ भने माथिबाट 200 जना गइरहेको छ भने।
गइरहेको हुन्छ। अब उहाँ।